देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
नमस्कार, प्रभात मिडियाको टेलिभिजन कार्यक्रम युवा उद्यमीमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। समृद्धि र स्वाधीनताको राष्ट्रिय अभियानमा निरन्तर खबरदारी गर्ने यो कार्यक्रम तपाई एबी न्युज खबरमा हेरिरहनु भएको छ। प्रभात मिडियाको टेलिभिजन कार्यक्रम युवा उद्यमीमा हामी समृद्धिका कुरा गर्छौँ, देशलाई स्वावलम्बी बनाउने कुरा गर्छौँ। देशको स्वाभिमान हाम्रो भाषण र नारामा होइन, देशको उद्यमशीलता आत्मनिर्भरतामा देखिनुपर्छ र त्यो आत्मनिर्भरता युवा उद्यमशीलताबाट मात्र सम्भव छ। त्यसैले हामी भन्छौँ देशको स्वाभिमानका लागि आर्थिक समृद्धि र आर्थिक समृद्धिका लागि युवा उद्यमी। दर्शकवृन्द, यति बेला मुलुक चुनावमा होमिएको छ। सरकारले वैशाख 31 का लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै चुनावी सरगर्मी बढेको हो। त्यो सँगसँगै सरकारले उम्मेदवारी दर्ता, निर्वाचनका अन्य काम पनि अगाडि बढाइरहेको छ। त्यसैगरी निर्वाचन आयोगले उम्मेदवारी दर्ता, उम्मेदवारलाई चुनाव चिन्ह दिने जस्ता काम सम्पन्न गरेको छ र पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 नम्बरका 34वटा जिल्लामा स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा युवा नेतृत्वलाई, युवा उद्यमीहरूलाई, युवा नेताहरूलाई विजय गराउनुपर्छ, जसले गर्दा जिल्ला जिल्लामा, गाउँ गाउँमा युवा उद्यमशील केन्द्र खोल्नको लागि प्रोत्साहन मिल्ने हामीले अपेक्षा गरेका छौँ। आजको टेलिभिजन श्रृङ्खलामा हामीले स्थानीय तहको निर्वाचन, विभिन्न राजनैतिक दलका घोषणापत्रमा उल्लेखित प्रतिबद्धता र यो स्थानीय तहको निर्वाचनमा युवा उम्मेद्वारहरूको सहभागिता के छ, यिनै प्रश्नको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गर्ने जमर्को गरेका छौँ। र आज हामीसँग हाम्रो टेलिभिजन स्टुडियोमा विद्यार्थी राजनीतिबाट राजनैतिक यात्रा सुरु गरेर पार्टीका विभिन्न तह र तबकामा सफल नेतृत्व गर्दै यति बेला पार्टीको केन्द्रीय तहमा भएर भूमिका निर्वाह गरिरहनुभएका एकजना युवा नेता आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। मुख्य रूपमा नेकपा एमाले निकट अनेरा सबिउको केन्द्रीय अध्यक्ष रहेर विद्यार्थी आन्दोलनमा सफलता हासिल गर्दै पार्टीको लुम्बिनी क्षेत्रलाई आधारभूमि बनाउँदै लुम्बिनी अञ्चल सचिव हुँदै केन्द्रीय तहमा अहिले पार्टी केन्द्रीय कमिटी सदस्य समेत रहनुभएका युवा नेता खिमलाल भट्टराईसँग आज हामीले यिनै विषयको सेरोफेरोमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, धैर्यशील, संयमित र बौद्धिक नेताको छवि बनाउनुभएका युवा नेता खिमलाल भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मुलुक यति बेला स्थानीय तहको निर्वाचनमा जुटिरहेको छ। यो स्थानीय तहको निर्वाचनलाई तपाईँ आफूले कसरी हेरिरहनु भएको छ?
अहिले चाहिँ अब 20 वर्षको अन्तरालमा चाहिँ देश चुनावमा गइरहेछ, खास गरी स्थानीय चुनावमा।
हजुर हजुर
र यो बिचमा चाहिँ स्थानीय चुनाव भएन र देशले अथवा जनताले चाहिँ धेरै एउटा त्यसबाट समस्या बिहोरिराखेको स्थिति थियो।
हजुर
र अहिले स्थानीय तहको चुनाव हुँदाखेरि वातावरण धेरै चाहिँ एउटा खुसीपूर्ण उल्लासमय वातावरण चाहिँ एउटा देखा परिरहेछ। जनतामा एक प्रकारको चाहिँ उत्साह पैदा भइरहेछ र मैले अत्यन्त सकारात्मक रूपमा यो चुनाव सम्पन्न हुँदैछ र जनता चाहिँ यसमा एकदम आकर्षित भइराखेको स्थिति छ। राजनीतिक दलहरू पनि करिब सबै चाहिँ सक्रियतापूर्वक यसमा चाहिँ लागिराखेको स्थिति छ।
हजुर हजुर
त्यसो भएर यो चाहिँ एउटा सकारात्मक कर्म देशमा भइरहेछ।
हजुर। पहिलो चरणमा हामीले स्थानीय तहमा प्रदेश नम्बर 3, 4 र 6 गरी 34 जिल्लामा चुनावको तयारी गरिरहेका छौँ। यसलाई हामीले संविधान कार्यान्वयनको पाटोसँग पनि हेर्न सक्छौँ।
हो, अहिले चाहिँ संविधान कार्यान्वयनका निम्ति मुख्य रूपमा देशमा चाहिँ चुनाव सम्पन्न हुनुपर्ने हो। यसमा स्थानीय तहको चुनाव वा प्रदेश वा तपाईँको केन्द्र, यो सबै तिनवटै तहको चुनाव चाहिँ सम्पन्न हुनुपर्ने हुन्छ। यसले चाहिँ मुलुकमा जुन परिवर्तन भएको छ र परिवर्तनले ल्याएको उपलब्धिहरू, खास गरी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी राजनीति, यो सब चिजलाई स्थापित गर्नको निम्ति चाहिँ र जनताको घर आँगनमा यी चिजहरूलाई पुर्याउने एउटा चुनाव हो र यी सबै चिजहरूलाई जनताको लेभलबाट समेत संस्थागत गरेर को लागि चाहिँ चुनाव यो संविधान कार्यान्वयनसँग जोडिएको एउटा मेरुदण्डको रूपमा रहेको पक्ष हो र यो चाहिँ अहिले हामी सम्पन्न गर्दैछौँ। त्यस कारणले निश्चित रूपमा संविधान कार्यान्वयन अब चाहिँ मुलुकमा हुँदैछ र त्यो दिशामा नेपालको राजनीति अगाडि बढिरहेछ।
हजुर हजुर
यो एउटा सकारात्मक कदम चाहिँ देशले चाल्दैछ।
हजुर। भनेपछि 20 वर्षपछि जुन स्थानीय तहको निर्वाचन हुँदैछ, यसले जुन अहिले पछिल्लो समय हामीले पोलिटिकल पार्टिजहरूको घोषणापत्र प्रतिबद्धता हेर्छौँ, त्यहाँ जुन आर्थिक एजेन्डा विकास निर्माणसँग जोडिएका विषयहरू प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छन्। यसले अब हामी भन्न सक्छौँ नेपालको राजनीति यो तपाईँको राजनैतिक क्रान्ति सम्पन्न गरे सँगसँगै अब उत्पादनसँग जोडिने अथवा आर्थिक क्रान्तिको एजेन्डामा हाम्रो नेपाली राजनीति आइपुगेको हो।
विशालजी, अब यसमा के छ भने नेपाल चाहिँ अहिलेसम्म नेपालको पोलिटिक्सले विकासलाई आफ्नो एजेन्डा बनाउन सकिरहेको छैन। यो 2007 सालदेखिको परिवर्तन र हामी सँगसँगै चीनले पनि परिवर्तन गरेको, 1949मा चीन मुक्त भएको थियो होइन, त्यस्तै गरेर भारत पनि 1947मा हो।
हजुर
हामी करिब सँगसँगै हो। हामी 1950तिर चाहिँ हामी राणा शासनबाट मुक्त भएर प्रजातन्त्र हामीले ल्यायौँ। तर आज चाहिँ अरूसँग तुलना गर्दाखेरि, हाम्रै छिमेकीहरूसँग तुलना गर्दाखेरि 1947मा मुक्त भएको भारत आज चाहिँ डेभलपमेन्टको हिसाबले संसारलाई चाहिँ एउटा चुनौती दिने ढङ्गले डेभलपमेन्टको इस्युमा केन्द्रित भएर ऊ अगाडि बढिरहेछ। चाइनाको त कुरै नगरौँ, आजको युरोप अमेरिका भन्नुहोस्, उनीहरूसँग चाहिँ कम्पिट गरेर आज चाइनिजहरू अगाडि बढिरहेछन् भने नेपाल चाहिँ हामी परिवर्तन, पहिलो परिवर्तन हामी सँगसँगै गऱ्यौँ।
हजुर
तर 1950मा 2007मा चाहिँ हामीले परिवर्तन गर्दै गर्दा ती चिजहरूलाई संस्थागत गर्न नसक्दाखेरि चाहिँ देशको पोलिटिक्स जहिले पनि पोलिटिकल इस्युमा मात्रै केन्द्रित भएर गयो। हामीले चाहिँ नि त्यो चिजलाई अर्थतन्त्रसँग जोडेर लैजान सकेनौँ, सामाजिक परिवर्तनसँग जोडेर लैजान सकेनौँ।
हजुर
त्यस कारणले हामी जहिले पनि पोलिटिकल इस्युमा केन्द्रित भएर रह्यौँ अथवा त्यसमा द्वन्द्वमा रह्यौँ।
हजुर
त्यस कारणले अहिले यति बेला चाहिँ अब हामी सबैले कोसिस के चिजमा गर्नुपर्छ भने हामी पोलिटिकल इस्युलाई चाहिँ अब इकोनोमिक इस्युतिर लैजानु पर्यो होइन, सोसियल इस्युतिर लैजानु पर्यो।
हजुर हजुर
सामाजिक आर्थिक हिसाबले समाजलाई अगाडि बढाउनको लागि पोलिटिक्सको इस्यु के त भन्दाखेरि पोलिटिकल इस्यु होइन, हामी राजनीतिक परिवर्तनको इस्युतिर होइन। अब यदि हामीले ठिक ढङ्गले अहिले पनि गर्न सकेनौँ भने फेरि हाम्रो त्यही दशा हो, हामी फेरि पछाडि फर्किने, प्रतिगमन हुने वा फेरि एउटा एक प्रकारको निरङ्कुशता हुने र पोलिटिकल इस्युमै चाहिँ केन्द्रित हुने त्यस्तो स्थिति बन्छ।
हजुर। यसलाई यसरी हजुर
त्यस कारणले अब एउटा पोजिटिभ कुरा यति बेला के छ भन्दाखेरि अब हामी हाम्रो देशको पोलिटिक्स, तपाईँले हरेक पार्टीका घोषणापत्रहरूलाई हेर्नुभयो भने, भाषण भनाइहरू यी सब चाहिँ सुन्दाखेरि के छ भने अहिले अब हाम्रो देशको पोलिटिक्स पनि आर्थिकतिर चाहिँ सामाजिक परिवर्तनतिर केन्द्रित हुँदैछ।
केन्द्रित छ।
यो पोजिटिभ कुरा हो।
हजुर
र अब नेकपा एमालेको तर्फबाट, हाम्रो तर्फबाट भन्नुहुन्छ भने अब हामीले देशलाई लैजाने दिशा त्यही हो। अब चाहिँ राजनीतिक द्वन्द्वतिर चाहिँ होइन कि राजनीतिलाई आर्थिक विषयमा केन्द्रित गरेर अगाडि बढाउनुपर्छ
हजुर। भनेपछि जसरी भारतमा भारतीय स्वतन्त्रता सङ्ग्राम भयो, चीनमा चिनिया सांस्कृतिक क्रान्ति सम्पन्न भए पश्चात उनीहरू विकास निर्माण अगाडि बढे, तर हामीले पटक पटक राजनीतिक क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तर प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्दाखेरि हामी जहिले पनि पछाडि पऱ्यौँ। त्यसैले तपाईँले भनेको अबको एजेन्डा भनेको आर्थिक क्रान्तिको एजेन्डा हो।
निश्चित रूपमा।
यदि आर्थिक क्रान्तिको एजेन्डा हो भने अब उत्पादनसँग युवालाई जोड्ने एजेन्डा पोलिटिकल पार्टीसँग के छन्?
यसमा के छ भने हाम्रो देशको युवा शक्तिलाई अथवा चाहिँ हाम्रो देशको शिक्षालाई, हाम्रो देशको युवा शक्तिलाई, हाम्रो देशको चाहिँ विकासका स्रोतहरूलाई त्यसमा केन्द्रित भएर हामी चाहिँ लाग्न सकिरहेको छैनौँ।
हजुर
अब चाहिँ हामी हाम्रो देशको विकासको स्रोतमा केन्द्रित भएर, जस्तो विकासको स्रोत भन्दाखेरि नेपालमा हामीले कृषिलाई लिन्छौँ, हामीले जलस्रोतलाई लिन्छौँ, पर्यटनलाई लिन्छौँ र अरू उद्योग व्यवसायको कुराहरूलाई हामी लिन्छौँ।
हजुर
हो, यो चिजहरूलाई यसमा केन्द्रित भएर हाम्रो देशको शिक्षालाई त्यहाँनिर ल्याएर जोड्नु पर्यो, हाम्रो देशको युवालाई त्यसमा ल्याएर जोड्नु पर्यो र उनीहरूलाई उद्यमशील बनाउनु पर्यो, उनीहरूको हातमा सिप दिनु पर्यो नि, अनि बल्ल हामीले त्यो चिजमा लगाउन सक्छौँ।
हजुर। हजुर।
ज्ञान र सिपको संयोजनको हिसाबले चाहिँ युवा पङ्क्तिलाई परिचालन गर्नु पर्यो, ज्ञान पनि दिनु पर्यो हामीले, सिप पनि दिनु पर्यो, त्यो हिसाबले चलाउनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
र यति बेला अब हामी चाहिँ त्यसमै केन्द्रित छौँ। जस्तो शिक्षा पनि त्यही रूपमा चाहिँ हामीले त्यसलाई परिवर्तन गरेर अगाडि बढाउने अनि अरू टेक्निकल सपोर्टहरू पनि युवाहरूलाई गरेर त्यस ढङ्गले चाहिँ युवाहरूलाई उद्यमशील बनाएर अगाडि लैजानुपर्छ र मूलत विकासका स्रोतहरूसँग युवा पङ्क्तिलाई जोड्नु पर्यो।
हजुर।
त्यो चिजमा अहिलेसम्म चाहिँ नि राज्यको तर्फबाट खास ध्यान दिएको छैन।
हजुर।
केही टेक्निकल इन्स्टिट्युसनहरू खुलेका छन्, नखुलेको होइन, पछिल्लो चरणमा होइन, हामीसँग सिटिभिटी छ, यी चिजहरू छन्।
हजुर।
जिल्ला जिल्लामा पनि हामीले हेऱ्यौँ भनेदेखि केही टेक्निकल इन्स्टिट्युसनहरू छन्, तर केन्द्रीकृत रूपमा राज्यले एउटा लक्ष्य तय गरेर हामीले चाहिँ स्वदेश देशभित्र पनि युवाहरूलाई कसरी हामी सिपमूलक ढङ्गले उनीहरूलाई परिचालित गर्ने, विकासको काममा लगाउने, देश बाहिर कोही चाहिँ रोजगारीको सिलसिलामा जान्छ भने पनि ऊ सिपसहित जान सकोस्, ऊ एउटा इज्जतपूर्ण हिसाबले चाहिँ त्यहाँ काम गर्न सकोस्, त्यहाँको रोजगारी र हाम्रो देशबाट जाने रोजगारीको बिचमा कुनै भिन्नता नहोस्, उसले अनइजी फिल नगरोस्, त्यस ढङ्गले चाहिँ हामीले ट्रेन गर्नुपर्ने हुन्छ।
हजुर। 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 हजुर।
अब चाहिँ हामी त्यही दिशामा चाहिँ मुलुकलाई लैजाँदैछौँ र मलाई लाग्छ युवाहरूमा एउटा आशा पनि छ अहिले।
हजुर, म यसमै जोड्न चाहन्छु, जस्तो स्थानीय तहको निर्वाचनका क्रममा राजनैतिक दलका उम्मेदवारहरूले विकासे कार्यक्रमहरू बाँड्ने काम चाहिँ देखिन्छ, अथवा चाहिँ म पुल बनाइदिन्छु, म बाटो बनाइदिन्छु, अथवा तपाईँको चाहिँ भौतिक संरचना बनाइदिन्छु भन्ने कुरा, तर सिपसँग जोडिएर उद्यमशीलतासँग जोडिएर कार्यक्रम घोषणा गरेको कमै पाइन्छ।
हजुर,
र यससँगै जोड्छु, नेकपा एमाले अहिलेको घोषणापत्रमा प्रति व्यक्ति आय $5,000 पुर्याउने भनेको छ, यो कसरी सम्भव छ?
अब यो यत्तिकै हेर्दाखेरि यो धेरै ठुलो चुनौतीपूर्ण कुरा हो सामान्य हिसाबले हेर्दा। तर एउटा के छ भने आज हामी जुन ठाउँमा छौँ नि, जुन ठाउँमा छौँ र जुन उत्साहमा छौँ, एउटा जुन परिस्थितिमा छौँ, यसले यसरी हेर्दाखेरि चाहिँ नि यो त्यति असम्भव जस्तो पनि लाग्दैन।
हजुर।
हामीले चाहिँ नि फड्को मार्नको लागि आजको देश दुनियाँ संसार हामी नेपालभित्र मात्रै बसेर हामीले नेपालको मात्रै साधन स्रोतलाई हेऱ्यौँ भनेदेखि अथवा हामीले हाम्रो इकोनोमिक सोर्सहरूलाई मात्रै हेऱ्यौँ भनेदेखि अलिकति गाह्रो जस्तो लाग्न सक्ला। तर संसारसँग जोडेर हामीले चाहिँ उनीहरूको सहयोग पनि लिने गरी हाम्रो देशको विकासलाई चाहिँ त्यस हिसाबले जोडेर अगाडि लैजान सक्दै गर्दा यो त्यति असम्भव कुरा जस्तो पनि लाग्दैन। हामीलाई धेरै चिज असम्भव लाग्छ, किनभने हामी त धेरै पिछडिएको सोसाइटीमा छौँ नि अहिले।
हजुर।
एक हिसाबले चाहिँ अब सामन्ती एउटा जमिनदारी प्रथाबाट भर्खरै भर्खरै उठेको नेपाल होइन, यो प्रारम्भिक तहको एउटा पुँजीवादी उसमा चाहिँ रहिराखेको सोसाइटीमा चाहिँ हामीले एकैचोटि अहिले भर्खरै धेरै ठुलो कल्पना गर्दै गर्दा अथवा योजना प्रस्तुत गर्दै गर्दा यो असम्भव हुन्छ कि भन्ने लाग्न सक्छ। तर पनि कुरा के हो भन्दाखेरि अहिले संसारसँग चाहिँ विकसित संसारका देशहरूसँग र हाम्रा छिमेकीहरूसँग पनि यसो हेर्दाखेरि चाहिँ हामीसँग धेरै एकैचोटि चाहिँ धेरै ठुलो एउटा रिसोर्सेसहरू मोबिलाइजेसनको सम्भावना छ।
हजुर। हजुर।
जलस्रोतलाई हामीले धेरै राम्रो ढङ्गले त्यसलाई उपयोग गर्न सक्छौँ, कृषिको आधुनिकीकरणलाई त्यही ढङ्गले अगाडि बढाउन सक्छौँ, पर्यटनलाई चाहिँ धेरै राम्ररी हामी विकास गर्न सकिन्छ। पोलिटिकल स्टेबिलिटी भयो, राम्रो लिडरसिप हामीले दिन सक्यौँ भनेदेखि यो सम्भावना छ, एकदमै छलाङ मार्ने सम्भावना छ।
हजुर।
हामी घस्रेर चाहिँ अलिकति छिटो हिँड्ने होइन कि उफ्रेर छलाङ मार्ने चाहिँ त्यो सम्भावना छ। त्यस अन्तर्गत यो चाहिँ हुनसक्छ। र अहिले हामीले घोषणा गर्दै गर्दा युवाहरूको सन्दर्भमा एउटा उत्साहजनक कुरा आइरहेछ, एक घरमा एक रोजगार। अब च्यालेन्ज छ, त्यो भनेको कम्पिटिसन पनि छ, राजनीतिक दलहरूमा भित्र पनि कम्पिटिसन छ नि, त्यसमा एमालेको प्रतिबद्धता छ। 3 वर्षभित्र हामी एक घर एक रोजगारलाई चाहिँ कम्प्लिट गर्छौँ, 5 वर्षभित्र हामीले 5 लाख युवाहरूलाई रोजगार दिन्छौँ भन्ने हामीले त्यो चाहिँ प्रतिज्ञा गरेका छौँ, त्यो शपथ गरेका छौँ र यसको सम्भावना छ।
हजुर।
पर्यटनको विकास सँगसँगै पूर्वाधारको विकास, कृषिको आधुनिकीकरण, यी सब गर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा त्यसलाई पुर्याउँछौँ।
हजुर। भनेपछि यो स्थानीय तहको निर्वाचन अनि प्रदेशको निर्वाचन अनि केन्द्रको निर्वाचन भइसकेपछि राजनैतिक स्थायित्व प्राप्त हुनेछ मुलुकमा र राजनीतिक स्थिरता भएसँगै नीतिमा पनि स्थिरता हुनेछ, त्यो सँगसँगै मुलुक समृद्ध बन्नेछ भन्ने तपाईँको निष्कर्ष हो?
अहिले त अब नेकपा एमालेतिर एउटा जनलहर छ, जनआकर्षण छ, नेकपा एमालेसँग प्लान पनि छ, प्लान छ, भिजन छ र हामीसँग त्यस खालको एउटा तत्परता पनि छ।
हजुर।
त्यो सब हेर्दाखेरि हामीमा एउटा चाहिँ उत्साह एउटा जागर चाहिँ पैदा भइरहेछ।
हजुर।
हामीले देशलाई त्यो ठाउँमा पुऱ्याउँछौँ र यो छिटै पुऱ्याउँछौँ।
हजुर हजुर। अब अलिकति युवा सहभागिताको कुरा गरौँ। मुख्य रूपमा अहिले हामी 3, 4 र 6 गरी 34 जिल्लामा चुनाव गरे तापनि नेकपा एमाले उम्मेदवार छनौटका लागि केही मापदण्ड तय गर्दै जिल्ला कमिटीबाट प्रदेशमा सिफारिस गर्दै केन्द्रीय तहले चाहिँ महानगरपालिका नगरपालिकाको उम्मेदवार टुङ्गाउने भनेको थियो र धेरै ठाउँमा मलाई लाग्छ उम्मेदवार टुङ्गिसकेका छन् यो पहिलो दोस्रो चरणमा हुने निर्वाचनका लागि पनि। र तपाईँले युवाहरूको उपस्थिति नेतृत्वमा अझ भनौँ त्यो उम्मेदवारी दिने तहमा यो पहुँच, प्रतिनिधित्व र पहिचानको सवाल कस्तो छ?
युवाहरूको सन्दर्भमा अब एमाले त युवाहरूकै पार्टी जस्तो छ, त्यस कारणले युवाहरूको समस्या चाहिँ खासै छैन होइन। अब जताततै यसो उम्मेदवार हेर्दाखेरि चाहिँ नि सबै युवा र चाहिँ नि अलिकति विद्यार्थी पोलिटिक्सबाट आएको जस्तो होइन, हामीले चाहिँ त्यस रूपमै देखिरहेछौँ। यसमा चाहिँ युवाहरूको अहिलेको उम्मेदवारीलाई हेर्दाखेरि चाहिँ नि युवाहरू भएन भन्ने खालको चाहिँ त्यस खालको आलोचना हाम्रो सन्दर्भमा छ जस्तो मलाई लाग्दैन र पर्याप्त युवाहरूले चाहिँ नि अवसर पाएको स्थिति छ र भावी दिनमा पनि अरू खालको चुनावहरूमा पनि, चाहे दोस्रो चरणको भन्नुहोस् वा अरू चुनावहरूमा पनि युवाहरूको पर्याप्त सम्भावना रहन्छ।
हजुर
र अब हाम्रो पार्टीको त अब यो केन्द्रीय कमिटी नै हेर्नुभयो भने सबै अन्डरासिबीका अध्यक्षहरू, अन्डरासिबीको पोलिटिक्सबाट आएका अन्डरासिबीका अध्यक्षहरू चाहिँ सबै त्यो केन्द्रीय कमिटीमा भइराखेकै स्थिति छ होइन।
हजुर
माथिल्लो केन्द्रीय पोलिटिक्समा पनि त्यस खालको स्थिति छ। जुन स्थायी कमिटीदेखि लिएर तलसम्म पनि, तलसम्मको कमिटीको संरचनालाई हेर्ने हो भने पनि युवाहरूको पर्याप्त सहभागिता छ।
हजुर हजुर। भनेपछि तपाईँको यो कुरालाई सत्य मान्ने हो भने पछिल्लो समय युवाहरू अथवा चाहिँ विद्यार्थीहरू तपाईँको पालामा अलिकति सहभागिता बढी थियो होला, तर अहिले हामीले हेऱ्यौँ भने वास्तवमा अझ भनौँ न 2050 सालपछि जन्मिएका युवाहरू भनौँ जो अहिले 20-22 वर्ष 25 वर्षको हुनुहुन्छ, युनिभर्सिटीमा ग्रेजुएट गर्दै हुनुहुन्छ, ती व्यक्तिहरूले चाहिँ युवाहरूले I hate politics, politics is dirty game भनेर सहभागिता कम देखिन्छ र विगतका तुलनामा विद्यार्थी आन्दोलन या युवा आन्दोलन भनौँ केही कमजोर, केही खस्किएको हो कि भन्ने आशंका अथवा त्यो मोमेन्ट पनि त्यस्तो देखिन्छ। त्यो हिसाबले पछिल्लो समय युवा विद्यार्थीको सहभागिता राजनीतिमा कम भएको कुरालाई त स्वीकार्नुहुन्छ?
यसमा के छ भने हाम्रो देशको पोलिटिक्स चाहिँ एउटा अस्थिरताबाट गुज्रियो होइन।
हजुर
त्यसले चाहिँ समस्या समस्या देख्दाखेरि चाहिँ कसैले पनि समाधान दिन नसके जस्तो, समस्याको समस्यै जस्तो देख्दा परिवर्तन हुन्छ, संस्थागत गर्न सकिन्न, प्रतिगमन हुन्छ, फेरि निरङ्कुशता, फेरि राजनीतिक लडाइँ, त्यो खालको स्थितिबाट देश गुज्रिरहँदाखेरि एउटा खालको अनाकर्षण र युवाहरूमा एउटा खालको politics is getting dirty game भने जस्तो त्यस्तो चाहिँ देखा पर्यो होइन।
हजुर हजुर हजुर
केही सोचे पनि होला।
हजुर
तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले अलिकति फेरि सकारात्मक चेतना जागृत भएको छ, फेरि पोलिटिक्सप्रति एउटा चाहिँ सकारात्मक भाव। आखिरी जति जे भने पनि पोलिटिक्सले नै सबै चिज ड्राइभ गर्दो रहेछ नि। पोलिटिक्स नसुधारिकन त कुनै चिज हुँदो रहेनछ, चाहे सोसाइटीका विभिन्न पक्ष भन्नुहोस्, चाहे इकोनोमिक्सतिरका मतलब आर्थिक पक्षहरू भन्नुहोस्, यी सब चिजहरूलाई ड्राइभ गर्ने चिज त पोलिटिक्स रहेछ।
हजुर
त्यसो भएर युवाहरूमा यति बेला तपाईँले हेर्नुभयो भने इन्डिभिजुअल बेसमा पनि फेरि आकर्षण एउटा देखिन्छ होइन।
हजुर
केही मान्छेहरू उम्मेदवार हुनको लागि चाहिँ एक्लै पनि एउटा सामाजिक संस्थाको तर्फबाट पनि तयार हुने, नारा जुलुस गर्ने, आफू पनि लिडरसिपमा आउने कोसिस गर्ने, त्यो खालको हामीले देखिरहेछौँ नि। यो पनि एउटा पोलिटिक्सप्रतिको आकर्षण नै हो भन्ने मलाई लाग्छ।
हजुर
र अब भावी दिनहरू भन्नुहुन्छ भने हिजो जस्तो चाहिँ एकदम निरन्तर चाहिँ झोला बोकेर पोलिटिक्स गर्ने त्यो क्यारेक्टर त अब पोलिटिक्सको त्यो शैली, त्यो क्यारेक्टर बदलिन्छ भन्ने मलाई लाग्छ। अब इस्यु बेस्ड, इस्युमा चाहिँ नि एउटा मान्छे आइदिन्छ, एउटा इस्यु बोकेर आइदिन्छ, ऊ नेता भइदिन्छ।
हजुर
अब त्यो ढङ्गले चाहिँ पोलिटिक्स अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हजुर। एमाले उत्पादनसँग कार्यकर्तालाई जोड्ने नीति अवलम्बन गरेको छ। हामीले घोषणापत्र, प्रतिबद्धता पत्रमा त्यो देख्छौँ। अहिले आत्मनिर्भर भएर स्वयंसेवी भावनाले पार्टीलाई सहयोग गर्ने अथवा आफू उत्पादनसँग जोडिने सँगसँगै राजनैतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने युवा विद्यार्थीहरूको सहभागिता कति छ?
त्यो त अहिले अब धेरै उद्यमशीलतातिर चाहिँ नि धेरै एउटा व्यवसायतिर मानिसहरू चाहिँ लागिसकेका स्थिति छ। पार्टी पोलिटिक्स गर्ने नेताहरू वा कार्यकर्ताहरू तपाईँले हेर्नुभयो पेसासँग जोडिएर केही उत्पादनको पक्षसँग चाहिँ जोडीमा लागिरहेको अथवा चाहिँ नि लाग्ने त्यो परिस्थिति त बनि नै रहेछ होइन।
हजुर हजुर हजुर
तथ्याङ्कको हिसाबले कति भनेर सोध्नुभयो भने त्यो चाहिँ मैले अहिले ठ्याक्कै तपाईँलाई भन्न गाह्रो हुन्छ। तर अहिले चाहिँ हाम्रो प्रवृत्ति भनेको चाहिँ उत्पादनसँग जोडिएर पोलिटिकल वर्कमा लाग्ने प्रवृत्ति चाहिँ नि एकदमै हाबी भएर गइरहेछ।
त्यो संविधान कार्यान्वयनको दृष्टिकोणले हामीले स्थानीय तहलाई तल्ला तल्ला कमिटीलाई पनि हामीले स्रोत र साधन सम्पन्न बनाउने कुरा गरिरहेका छौँ र अहिले हामी यो जुन सङ्घीय ढाँचामा गइसकेपछि जुन चुनाव गर्दैछौँ, यो स्रोत र साधनको दृष्टिकोणले के कस्ता अधिकारहरू प्रत्यायोजन गरेको छ स्थानीय निकायलाई सरकारले?
होइन, यो त धेरै छ। यसमा चाहिँ नि अब खास गरी अब स्थानीय तहको विकास निर्माणका कुराहरू, सेवाका कुराहरू, त्यहाँका कर उठाउनेदेखि लिएर कर परिचालन गर्ने कुराहरू, बजेट बनाउने, न्यायिक अधिकारका कुराहरू, होइन, सुरक्षा क्षेत्रका कुराहरू, धेरै कुराहरू चाहिँ नि स्थानीय तहलाई अहिले अधिकार सम्पन्न बनाएको छ।
हजुर हजुर
करिब त्यो एउटा राज्यको तहमा छ कि त्यसले चाहिँ नि जस्तो राज्य भन्ने बित्तिकै
हजुर। भनेको जनताले आफ्नै गाउँमा, आफ्नै गाविसमा अथवा नगरपालिकामा सरकारको प्रत्याभूत गर्न सक्छन्।
एकदम निश्चित रूपमा अहिले चाहिँ जस्तो सरकार भन्ने बित्तिकै हामीले के चिज बुझ्छौँ भन्दाखेरि एउटा कार्यपालिकाको कुरा बुझ्छौँ, एउटा व्यवस्थापिकाको कुरा बुझ्छौँ, एउटा चाहिँ न्यायपालिकाको कुरा बुझ्छौँ, होइन।
हजुर, न्यायपालिका कुरा बुझ्छु। हजुर,
तपाईँले चाहिँ अहिलेको संविधानले जुन अधिकार बाँडफाँड गरेको छ त्यसमा हेर्नुभयो भने एउटा पालिकामा, गाउँपालिका भन्नुहोस् वा तपाईँ नगरपालिका भन्नुहोस्, यसमा चाहिँ न्यायपालिका पनि छ त्यहाँ एउटा स्तरको, त्यहाँ कार्यपालिका पनि छ, त्यहाँ व्यवस्थापिका पनि छ। भनिसकेपछि आफ्नो नियम आफै बनाउने अधिकारसम्म त्यसलाई छ।
भनेपछि यसरी बुझौँ कि गाउँमै कार्यपालिका हुनेछ, न्यायपालिका हुनेछ, व्यवस्थापिका हुनेछ।
एकदम एकदम
तपाईँको कुनै काम लिएर केन्द्र सरकारमा धाउनुपर्ने अथवा चाहिँ काठमाडौँ आउनुपर्ने बाध्यता हट्छ।
पर्ने स्थिति हट्छ। त्यो जिल्लामा जाने बाध्यता पनि हट्छ, त्यो काठमाडौँको कुरा त छोड्दैन, त्यो जिल्लामा जाने बाध्यता पनि हट्छ।
हजुर हजुर हजुर
जिल्ला प्रशासन, जिल्ला विकास समिति जुन हिजो थियो त्यो चाहिँ अब गाउँमा गएको छ र त्योभन्दा धेरै अधिकार लिएर गएको छ।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। म स्थानीय निकायको निर्वाचनकै कुरालाई जोड्न चाहन्छु। विक्रमसम्म 2051 सालमा भएको मध्यावधि निर्वाचनमा एमाले पहिलो पार्टी बन्यो। 51 सालको 9 महिने सरकारलाई ज्यादै लोकप्रिय सरकारको रूपमा पनि धेरैले स्वीकार गरेको पाइन्छ र पछि पार्टी 54 सालमा भएको स्थानीय निकायको निर्वाचनमा पनि एमाले पहिलो पार्टी बनेको देखिन्छ र अहिले हामी 2074 सालमा स्थानीय तहको निर्वाचनको कुरा गरिरहेका छौँ।
हजुर,
यो निर्वाचनमा एमालेको उपस्थिति पोजिसन के रहन्छ, के आकलन गर्नुभएको छ?
यसमा मलाई के लाग्छ भने हामीले अहिले गणितीय हिसाबले चाहिँ नि जति आकलन गरेका छौँ त्योभन्दा बढी जनताले जिताइदिन्छन् एमालेलाई।
हजुर
एमालेप्रति मूलत दुईवटा कुरा हेरिरहेछ, एउटा देश जोगाउने कुरा हेरिरहेछ, यो देश त जोगाउनु पर्यो नि, यो देश जोगाउने, देशको स्वाभिमान जोगाउने एउटा राष्ट्र भन्ने चिज चाहिँ नि यो एमालेबाट सम्भव छ।
हजुर
यसले चाहिँ नि देशलाई बलियो बनाउने कुरा जुन छ एमालेबाट सम्भव छ भन्ने जनताले बुझिरहेछन्।
हजुर
अर्को देश बनाउने कुरा चाहिँ एउटा जोगाउने कुरा, एउटा बनाउने कुरा छ नि। बनाउनेको तात्पर्य चाहिँ हामीले विकास गर्नुपर्ने छ, समृद्धिको दिशामा देशलाई लैजानुपर्ने छ। हो, यो चिजमा तपाईँको जनताले अगाध स्नेह, हामी त अब आफै छक्क पर्ने खालको एउटा चाहिँ त्यो खालको सपोर्ट हामीमा रहेको हामी देखिरहेको छौँ।
हजुर
वृद्ध वृद्धाहरू हिजोसम्म अर्को ठाउँमा भोट हालियो, अब एकपटक त हामीले सूर्यमै भोट हाल्ने भन्छ। युवाहरूमा त्यस्तै छ, I am with CPM UML, I am with KP Oli, तपाईँले हेर्नु भएको छ। यो त धेरै रेयर कुरा हो।
हजुर।
यस्तो लिडरसिपमा यस्तो आकर्षण, यो लिडरसिपमा यो चाहिँ नेपालको सौभाग्य जस्तो पनि लाग्छ।
म तपाईँलाई यहीँनिर जोड्छु। हजुर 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 हजुर
लिडरसिपप्रति यति ठुलो विकर्षण थियो कि तपाईँ अहिले आएर हेर्दाखेरि लिडरसिपप्रति एउटा आकर्षण पैदा भएको छ, पार्टीप्रति एउटा आकर्षण पैदा भएको छ।
हजुर
यो चाहिँ मुलुककै लागि पनि पोजिटिभ हो र हाम्रो लागि त खुसीको कुरो भइहाल्यो।
हजुर। म यसमै जोड्न चाहन्छु। विक्रमसम्म 2064 सालको जुन संविधान सभाको निर्वाचन गर्दै थियौँ, त्यति बेला हाम्रो पार्टीको एमालेको शीर्ष नेता माधव नेपालले कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि तपाईँहरू माओवादीसँग तालमेल गर्दै हुनुहुन्छ भन्दा उहाँले 200वटा 40वटा निर्वाचन क्षेत्रमा त सम्भव छैन, तर 241 भएछ भने सोचौँला भन्नुभएको थियो।
हजुर,
यो कतै ओभर कन्फिडेन्स त होइन तपाईँको?
म होइन, यसमा चाहिँ तपाईँहरूले आफै पनि अनुभूति गर्नुभयो होला।
हजुर
अब त्यति बेला एउटा के थियो भने अब माओवादी एउटा नयाँ शक्तिको रूपमा बुझिँदै थियो, माओवादी जाँचिन बाँकी थियो, नयाँ शक्तिको रूपमा जनताहरूको बिचमा आइरहेको थियो।
हजुर
उसप्रति केही तरासको स्थिति पनि थियो, केही आशाको स्थिति पनि थियो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ त्यति बेला परिणाम त्यस रूपमा गयो, जे कारणले भए पनि, त्रासले भए पनि आशले भए पनि, होइन। तर अहिले स्थिति चाहिँ सबै जाँचिसकेका स्थिति छ, जाँचमा फर्स्ट हामी भएको छौँ, त्यस कारणले हामीलाई त्यो आशा छ।
हजुर। हस्, यो चुनावी माहौलको बेलामा व्यस्त समयका बावजुद पनि समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
हस्।
हस्।
आजको श्रृङ्खलामा हामीले स्थानीय तहको निर्वाचनसँग जोडेर स्थानीय तहमा युवा उम्मेदवारहरूको सहभागिता के छ र जिल्ला स्थानीय तहमा कस्ता अधिकार प्रत्यायोजन गरिएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ र सँगसँगै युवा उद्यमी कार्यक्रम मार्फत हामी भन्ने गर्छौँ, युवाहरूले जोखिम मोल्नुपर्छ। जोखिम मोल्ने युवाले मात्रै आफूलाई परिवर्तन गर्न सक्छ, समाज परिवर्तन गर्न सक्छ, परिवार परिवर्तन गर्न सक्छ, देश परिवर्तन गर्न सक्छ र विश्व परिवर्तन गर्न सक्छ। जोखिम मोल्ने बानीको विकास गरौँ भन्दै युवा उद्यमशीलता वृद्धिको राष्ट्रिय अभियान जारी छ। आजका लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।